आज म यस सम्मानित सदनमा नेपाल विशेष सेवा ऐन 2042को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक 2083 माथिको छलफलमा आफ्नो धारणा राख्न चाहन्छु। विगत केही वर्षदेखि राष्ट्रिय अनुसन्धान विभाग एनआइडीलाई कहिले गृह मन्त्रालय त कहिले फेरि प्रधानमन्त्री कार्यालय मातहत डुलाउने यो अस्थिर अभ्यासले हाम्रो राष्ट्रिय सुरक्षालाई नै, त्यो जगलाई नै कमजोर बनाएको जस्तो लाग्छ मलाई चाहिँ। 2082 असोजमा अध्यादेश मार्फत यसलाई गृह मन्त्रालयमा लगियो र 2083 वैशाखमा पुनः यसलाई फेरि प्रधानमन्त्री कार्यालयमै फर्काइयो। नेपालको अहिलेको जटिल भूराजनीतिक अवस्था, प्रविधिको तीव्र विकास, साइबर सिक्युरिटी, एआई र अन्य हजारौँ आन्तरिक र बाह्य चुनौतीहरूलाई हेर्दाखेरि यो परिप्रेक्ष्यमा यस संवेदनशील विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याउनु समय सापेक्ष र आजको आवश्यकता हो भन्ने मेरो ठम्याइ छ। तसर्थ म यस विधेयकको समर्थन गर्न चाहन्छु। यो कानुनी रिक्तता मेट्नु प्राविधिक आवश्यकता हो, तर हामी यही टालोमा मात्र सीमित हुन सक्दैनौँ। 21औँ शताब्दीको यो बहुआयामिक सुरक्षा चुनौती अनुरूप हाम्रो इन्टेलिजेन्स, यो हाम्रो मोडल कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ हाम्रो व्यापक छलफल हुनु जरुरी छ, व्यापक मन्थन हुनु जरुरी छ। सभामुख महोदय, विश्वका विभिन्न मुलुकहरू आन्तरिक र बाह्य इन्टेलिजेन्सका छुट्टा छुट्टै विभागहरूको अभ्यास गरिरहँदा हाम्रो चाहिँ कस्तो हुन्छ भन्ने विषयमा पनि छलफल हुनु जरुरी। जस्तै भारतमा आइबी र र छ, अमेरिकामा एफबिआई र सिआइए छ, बेलायतमा MI5 र MI6 छ र नेपालमा पनि आजको आवश्यकता भनेको आन्तरिक र बाह्य इन्टेलिजेन्सका छुट्टा छुट्टै विभाग स्थापना गर्नुपर्छ भन्ने मलाई लाग्छ। आजको युग भनेको सूचना र डेटाकै युग हो र सूचना र डेटा नै नयाँ हतियार हो। आजको युगमा विश्वका यस्ता इन्टेलिजेन्स निकायहरू एआई, साइबर, सिग्नल इन्टेलिजेन्सहरू प्रयोग गरिरहँदा चाहिँ हाम्रो अनुसन्धान विभाग अझै पनि परम्परागत मानवीय सुराकीमै सीमित छ। त्यसकारण यो सामाजिक सञ्जालको दुरुपयोग, डार्क वेब, साइबर युद्धसँग लड्ने प्राविधिक पूर्वाधार नै हामीसँग छैन। त्यसैले यसलाई पनि अझै हामीले परिष्कृत गर्दै लानुपर्छ भन्ने मेरो बुझाइ छ। तसर्थ म सरकारसँग यी सुधार माग गर्न चाहन्छु। नेपाल इन्टेलिजेन्स ऐन ल्याई विभागभित्र आन्तरिक र बाह्य रणनीतिक ब्युरो खडा गरियोस्। 2, साइबर विज्ञ, डेटा साइन्टिस्ट र कूटनीतिज्ञलाई ल्याटरल इन्ट्री मार्फत भित्र्याउने नीति लिइयोस् र 3 चाहिँ संसदको राष्ट्रिय सुरक्षा र इन्टेलिजेन्स समिति गठन गरी विभागलाई जवाफदेही बनाइयोस्। धन्यवाद।